तपाईँलाई ग्रहण गर्दा मेरा आमा बाबा, शाखा सन्तान सबैले मलाई त्यागे, तर पनि आज म तपाईँको प्रेममा, तपाईँको अङ्गालोमा अति नै खुसीसँग जिउन पाएकी छु। तर आज संसारमा म जस्तै लक्ष्यविहीन जीवन जिउनेहरू, अशान्तिमा परी ड्रग्स सेवन गर्नेहरू, कुलतमा फस्नेहरू, आत्महत्या गर्नेहरू धेरै छन् प्रभु। तिनीहरूलाई पनि उद्धार गर्नुहोस्। तिनीहरूले पनि म जस्तै तपाईँको प्रेमलाई पाएर रमाउँदै तपाईँको काखमा खेल्न सकुन्। सुमन, तिमी यहाँ कसरी आइपुग्यौ? भाइ, यो बाइबल किन फर्काएको? यो त मैले तिमीलाई उपहार दिएको थिएँ।
दिदी, म यो उपहार यहाँ फर्काउन आएको होइन, तर हिजोदेखि म तपाईँको खोजीमा छु। न त जिउन नै सक्ने, न त मर्न नै सक्ने यो अन्धकारमा जिन्दगीको आँधीबेरी बीच जब हिजो मैले प्रथमपल्ट यो पुस्तक पढ्ने प्रयास गरेँ दिदी, अचानक मेरो जीवनमा एउटा नयाँ आशा किरण उदाएको थाहा गरेँ। जति पढ्दै गएँ, जति पढ्दै गएँ दिदी, मेरो समस्याको उत्तर मैले पाउन थालेँ। म भित्र आफै आफ खुसी र आनन्दको लहर फुट्न थाल्यो। म पागल झैँ खुसीले चिच्याएँ, कराएँ, रोएँ। तर अचानक ममा यो के भइरहेछ, कुन अदृश्य शक्तिले छोइरहेछ दिदी, मैले बुझ्न सकिनँ। यो कस्तो पुस्तक हो, मैले जान्न सकिनँ। यसैले दिदी, म तपाईँलाई खोज्दै तपाईँ घरमा पुगेँ, तर ताला देखेर म उदास भएँ, मनलाई थाम्न सकिनँ र दिदी, तपाईँलाई सोध्दै खोज्दै यहाँ आइपुगेँ।
भाइ, तिम्रो जीवनमा यो काम परमेश्वरले गर्नुभएको। अब धेर उहाँलाई इन्कार नगर, उहाँलाई झट्टै ग्रहण गरिहाल, नत्र तिमीले उहाँबाट पाउने उद्धार र मुक्तिलाई गुमाउनेछौ।
दिदी, मैले नै उहाँलाई ग्रहण गर्न तयार छु।
औ भाइ, हामी घुँडा टेकौँ। यूहन्ना 14:18 प्रभु येशू आफैले भन्नुभएको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउँछु। सुमन, तिमी नाबालकमै टुहुरो भयो, तर उहाँले तिमीलाई टुहुरो छोड्नुहुने छैन। उहाँ तिम्रो बाबु हुनुहुनेछ। तिम्रो हृदयमा उहाँले शान्ति दिनुहुनेछ, जुन शान्ति संसारले दिने जस्तो होइन भनी यूहन्ना 14:27 उहाँले भन्नुभएको छ। भाइ, येशू ख्रीष्ट संसारमा धर्म स्थापन गर्नु आउनुभएको होइन, न त उहाँ हाम्रो जात र संस्कृतिलाई नै खोज्नु आउनुभएको, तर उहाँ हामीलाई नयाँ जीवन दिन आउनुभएको हो। तर आज संसारका मानिसहरूले यो कुरा बुझ्नै चाहँदैन। भाइ, तिमीले आफ्नो पाप उहाँलाई स्वीकार गरिहाल र उहाँलाई ग्रहण गर। उहाँ तिम्रो जीवनमा आनन्द र शान्ति लिएर प्रवेश गर्नुभएको तिमीले चाल पाउनेछौ।